नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। लामो समयदेखि रुस युक्रेन बीच जारी युद्ध विभिन्न प्रयासका बीच पनि युद्ध विराम भने हुन सकिरहेको छैन। कहिले क्षेप्यास्त्र आक्रमण तथा आणविक हमलाको चेतावनीका बीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनलाई रुस विरुद्धका लागि लामो दूरीका क्षेप्यास्त्र प्रयोग गर्ने अनुमति नदिन पश्चिमा देशहरूलाई चेतावनी दिएका छन्। ब्रिटेनका प्रधानमन्त्री कियर स्टार्मर अहिले अमेरिका भ्रमणमा रहेकाले पनि यही मौकामा अमेरिकी राष्ट्रपति जो बाइडेनले यसबारेमा शुक्रबार नै स्टार्मरसँग व्हाइट हाउसमा छलफल गर्ने अपेक्षा गरिएको छ। पुटिनका अनुसार रुस विरुद्ध ती क्षेप्यास्त्र प्रयोग गरिए द्वन्द्वको आधारभूत पक्षमा परिवर्तन आउनेछ र नेटोले रुससँग युद्ध गरेको अर्थ लाग्ने विश्वास गरिएको छ। उता आज मात्रै उत्तर कोरियाली नेता किम जोङ उन र रुसको सुरक्षा परिषदका प्रमुख सर्गेई सोइगु बीच भेटवार्ता भएको छ। क्रेमलिन र पोङयाङ बीच केही हप्ता पहिले रक्षा सम्झौता भएको थियो। मस्कोले युक्रेनमा 30 महिना भन्दा बढी समयदेखि जारी रहेको आक्रमणलाई निरन्तरता दिन गोला बारुदको खोजी गरिरहेको र पश्चिमा मुलुकहरूले पोङयाङले मस्कोमा हतियार पठाएको आरोप लगाइरहेका बेला रुसको सुरक्षा परिषदका प्रमुख सोइगुको उत्तर कोरिया भ्रमण भएको हो। सोइगु र किमको भेटले रक्षा सम्झौताको कार्यान्वयनमा महत्वपूर्ण योगदान पुर्याउने बताइएको छ। पश्चिमा मुलुक र दक्षिण कोरियाले रुस उत्तर कोरिया सम्झौताको निन्दा गरेका छन् भने युक्रेनले युद्धभूमिमा उत्तर कोरियाली बम फेला परेको बताएको छ। त्यसो त सोइगुले मे महिनासम्ममा रुसको रक्षा मन्त्रीको जिम्मेवारी सम्हालेका थिए। रुस र उत्तर कोरिया विश्वमा सबैभन्दा बढी प्रतिबन्ध लगाइएका मुलुक हुन्। तत्कालीन सोभियत संघले उत्तर कोरियाको स्थापना गर्न सघाएपछि नै मस्को पोङयाङसँग ऐतिहासिक सुमधुर सम्बन्ध छ। सन् 2022मा युक्रेनमा आक्रमण सुरु गरेदेखि मस्कोले सम्बन्धलाई थप गहिरो बनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गत जुनमा उत्तर कोरियाको भ्रमण गरेका थिए र उत्तर कोरियासँग पारस्परिक रक्षा सम्झौतामा हस्ताक्षर गरेका थिए। राष्ट्रपति भ्लादिमिर पुटिनको राजकीय भ्रमणका क्रममा दुई देशका नेताबीच भएको सम्झौता अनुरूप पोङयाङमा एक विशिष्ट, विश्वासिलो र मैत्रीपूर्ण वातावरणमा भेटवार्ता भएको छ भनी रुसी सुरक्षा परिषदले आफ्नो वेबसाइटमा उल्लेख गरेको छ। रुसी सुरक्षा प्रमुखको पोङयाङ भ्रमणका बीच उत्तर कोरियाले ठूलो मात्रामा युरेनियम भण्डारको तस्बिर सार्वजनिक गरेको छ। हालै मात्र उत्तर कोरियाली नेता किम जोङ उनले युरेनियम सम्वर्धन भण्डारको भ्रमण गरेका थिए। त्यति बेलाको केही फोटो उत्तर कोरियाले सार्वजनिक गरेको छ। सो अवसरमा किमले नयाँ सेन्ट्रिफ्युज तयार गर्न निर्देशन दिएको बताइएको छ। किमको भ्रमणको तस्बिरको साथमा उत्तर कोरियाले पहिलो पल्ट विश्वलाई आफ्नो युरेनियमको भण्डारको झलक देखाएको छ। यता युक्रेनी नेता भोलोदिमिर जेलेन्स्कीले पश्चिमा साझेदारहरूलाई सीमा पारी रहेका निशानाहरूमा हमला गर्न उनीहरूले उपलब्ध गराएका लामो दूरीका क्षेप्यास्त्र प्रयोग गर्ने अनुमति माग्दै आएका छन्। उता पुटिनले नेटोका सदस्य राष्ट्रका सुरक्षा निकायहरू मात्रै ती क्षेप्यास्त्र प्रणालीको फ्लाइट मिसन सम्बन्धी निर्णय लिन सक्षम रहेको र यो विषय रुसमाथि क्षेप्यास्त्र प्रहार गर्ने अनुमतिमा मात्रै सीमित नभएको दावी गरेका छन्। पुटिनका अनुसार पश्चिमा देशमा निर्मित लामो दूरीका अस्त्र युक्रेनले प्रयोग गर्नु भनेको युक्रेन युद्धमा नेटो देशहरू, संयुक्त राज्य अमेरिका र युरोपेली देशहरू सहभागी भएको अर्थ लाग्नेछ। पुटिनले युक्रेनी सेनासँग अत्याधुनिक उच्च क्षमता र लामो दूरीका अस्त्र प्रयोग गर्न सक्ने सामर्थ्य नरहेको दावी पनि गरेका छन्। उनले भनेका छन्, त्यो युक्रेनसँग नभएका भू उपग्रहहरूबाट प्राप्त हुने निगरानीका डेटाबाट मात्रै सम्भव हुन्छ। युरोपेली संघ, संयुक्त राज्य अमेरिका र नेटोका भू उपग्रहबाट मात्रै ती उपलब्ध हुन्छन्। यो नेटो देशहरू सैन्य द्वन्द्वमा प्रत्यक्ष ढंगले सहभागी हुने निर्णय लिन्छन् कि लिँदैनन् भन्ने विषय पनि हो। हुन त ब्रिटेनका प्रधानमन्त्री र अमेरिकी राष्ट्रपति बीच भेट हुनु अघि नै पुटिनले क्षेप्यास्त्रको विषयमा बोलेका हुन्। कियर स्टार्मरले भनेका छन्, रुसले यो लडाई सुरु गरेको हो। रुसले गैरकानूनी ढंगले युक्रेनमाथि आक्रमण गर्यो। रुसले तत्कालै यसलाई अन्त्य गर्न सक्छ। उनले रुसले द्वन्द्व निम्त्याएको र अहिले पनि गैरकानूनी काम गरेको बताएका छन्। उता अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनसँग किएभको भ्रमण गरेका ल्यामीले उक्त कदमले बहसलाई स्पष्ट ढंगले फेरिदिएको बताएका छन्। रुसलाई सहयोग गर्न इरान अघि सरेपछि प्रधानमन्त्री स्टार्मर र विदेश मन्त्री डेभिड ल्यामी सहित युक्रेनका साझेदारहरू कस्तो प्रतिक्रिया जनाउने भन्ने बारे कूटनीतिक छलफलमा रहेका छन्। प्रधानमन्त्री स्टार्मरलाई स्टोर्म स्याडो नामक क्रुज क्षेप्यास्त्र प्रयोग गर्न दिने सम्भावनाबारे पनि प्रश्न गरिएको थियो। उक्त कुरा छलफलको विषयवस्तु भएको अस्वीकार गरेका उनले भनेका थिए, आगामी केही साता र महिनाहरूमा युक्रेन र मध्यपूर्व दुवैतर्फ कैयौं महत्वपूर्ण घटना हुन सक्ने सम्भावना छ। त्यही भएर विभिन्न रणनीतिक निर्णयहरू लिनुपर्ने हुन्छ। त्यसो त युक्रेनलाई पश्चिमी देशमा निर्मित क्षेप्यास्त्रहरू रुसमा प्रहार गर्ने अनुमति दिने विषयमा लामो समयदेखि संकोच देखिँदै आएको थियो। तर त्यस्तो निर्णयबाट रुस उत्तेजित हुन सक्ने र अमेरिका तथा युरोपेली देशहरू पनि सोझै लडाईँमा तानिन सक्ने डर रहँदै आएकोमा जाडोयाम सुरु हुन लाग्दा रुसले इरानबाट थप सहयोग लिन खोजेपछि उक्त विचारमा परिवर्तन आउन सक्ने संकेत देखिएको बताउन थालिएको छ। तपाईले भने पुटिनले रुस विरुद्ध लामो दूरीका क्षेप्यास्त्र प्रयोग नगर्न दिएको चेतावनी र उत्तरसँगको थप निकटतालाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।